दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ ओएस नेपाल। आज हामी यो कोटेश्वर नजिकै छौँ। हेर्नुहोस्, बसहरू यसरी चलेको छ, न चेकिङ छ न केही छ। ट्राफिकहरूको यसरी हेर्नुहोस्, यति जाम छ। यसलाई के भन्न सकिन्छ? यो तपाईँको बन्द हो अथवा यो सरकारी निकायले कामदारहरूलाई अथवा पसल खोल्न मात्र नदिएको हो कि के भन्न सकिन्छ? तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। बसहरू यसरी चलिरहेको छ, बाइकहरू यसरी चलिरहेको छ, न चेकिङ छ न केही देख्न सक्नुहुन्छ। तपाईँ यो कोटेश्वरको दृश्य देखाइरहेको छु मैले। कोटेश्वरको जाम छ, हेर्नुहोस् तपाईँको यसरी गाडीहरू आइरहेको छ। यस्तो अवस्थामा तपाईँले यसलाई के भन्नुहुन्छ? सिडिओ कार्यालयमा यो भिडियो तपाईँले सक्दो सेयर गरेर पुर्याउन सक्नुहुनेछ। सिडिओ अफिसर, काठमाडौँको सिडिओ अफिससम्म यो भिडियोलाई पठाउन तपाईँले सहयोग गर्नुहुन्छ भन्ने आशा लिएका छौँ। तपाईँ ओएस नेपाल हेर्दै हुनुहुन्छ, तपाईँलाई हामीले पठाइरहेको छौँ। यसरी तपाईँको भिडियो यसरी हेर्नुहोस् त, न चेकिङ छ हजुर, यसरी गाडीहरू कुदिरहेको छ। तपाईँको यो भक्तपुरबाट आउने क्षेत्र हो। यति गाडीलाई कसले प्रवेश दियो र कसले पास दियो र यो कसरी आइरहेको छ भन्ने सरकारी निकायले बुझ्नुपर्ने कुरा पनि हो दर्शकवृन्द। तपाईँको यो ट्राफिक महानगरीय ट्राफिक बिट यहाँ कोटेश्वरको छ, तर कोटेश्वरमा हेर्नुहोस् कहीँ चेकिङ छैन। यसरी यसरी चलिरहेको छ। यो यहाँ चेकिङ छैन, हेर्नुहोस् कोटेश्वर ट्राफिक बिट छ तर यहाँ चेकिङ छैन। यसरी आइराख्नु भएको छ, यसरी चाहे साइकलबाट आउनुहुन्छ। उहाँहरूलाई कसले पास दिइरहेको छ अथवा यो बन्द हो अथवा यो बन्द खोलिसकेको हो, सरकारले यो कुरा चाहिँ बुझ्नुपर्ने कुरा हो, बुझाउनु पर्ने कुरा हो। यसरी कुदाइरहेको छ, गाडीहरू कुदिरहेको छ, हेर्नुहोस् तपाईँले हेर्न सक्नुहुनेछ। न चेकिङ छ हजुर, न केही छ, जाम छ। यो कोटेश्वरको दृश्य तपाईँलाई देखाइरहेको छु। यो सरकार सामु तपाईँको आक्रोश तपाईँले पुर्याउन सक्नुहुनेछ। सरकारले, सिडिओ कार्यालयले अहिले बन्द भनिराख्दाखेरि, यति बस चलिराख्दाखेरि सर्वसाधारणलाई सहज त भइरहेको छ, तर सबै सर्वसाधारणलाई यसरी हिँड्न दिने हो भने हुन्छ अथवा पहुँच पुगेको जनताले मात्र हिँड्ने हो, तपाईँहरूले हिँड्ने होइन भने चाहिँ यो सरकारसम्म तपाईँले यो कुरा चाहिँ पुर्याउनु पर्ने आवश्यकता छ। तपाईँले यो नोटिस चाहिँ सिडिओ कार्यालयसम्म पुर्याउन सक्नुहुनेछ, तपाईँले सेयर गर्न सक्नुहुनेछ। हेर्नुहोस् यसरी जाम छ, यति धेरै गाडी कसले हिँड्न दिइरहेको छ, न ट्राफिक बिटमा ट्राफिक चेकिङ छ। हेर्नुहोस् त, यो ट्राफिक बिट यो नजिकैको तपाईँ कोटेश्वर ट्राफिक बिट हो, तपाईँले देख्न सक्नुहुनेछ। तपाईँलाई जुम गरेर देखाउँछु म। महानगरीय ट्राफिक बिट, ट्राफिक प्रभाग हो, कोटेश्वर हो यो। ल हेर्नुहोस् यसरी जाम छ, चेकिङ छैन। कसले चेक गर्ने हजुरलाई भन्नुहोस् त? यसरी हिँडिरहेको छ गाडीहरू, हेर्नुहोस् त कति जाम। कि तपाईँले सबैलाई पसल खोल्न दिनु पर्यो, सबै सर्वसाधारणहरू हिँड्न सक्नु पर्यो। यसरी तपाईँको आधा सर्वसाधारणलाई हिँड्न दिने, आधा सर्वसाधारणलाई हिँड्न नदिने, न चेकिङ छ। कोरोनाको कहर भन्दै सरकारले यो कस्तो गरिरहेको छ तपाईँले भन्न सक्नुहुनेछ। यो कोटेश्वर हो हजुर, कोटेश्वर देखाइरहेको छौँ। कोटेश्वर तपाईँको यहाँ ट्राफिक प्रहरी बिट पनि छ, तर ट्राफिक प्रहरी बिटसम्म यो कुरा चाहिँ तपाईँले पुर्याउन सक्नुहुनेछ। न तपाईँको यो सरकारले चाहिँ जे गरे पनि हुन्छ भन्ने एउटा नीति चाहिँ तपाईँले यो भिडियो हेरेर पनि बुझ्न सक्नुहुनेछ दर्शकवृन्द। हेर्नुहोस् त, न चेकिङ छ न केही छ, यस्तो छ। ल हेर्नुहोस् जाम, कति धेरै जाम हेर्नुहोस् त दर्शकवृन्द। तपाईँको कोटेश्वर यो काठमाडौँ प्रवेश गर्ने क्षेत्र भयो। हेर्नुहोस् ट्राफिक यसरी हिँडिराख्नु भएको छ। ल हेर्नुहोस् त, न चेकिङ छ न केही छ। हेर्नुहोस् त, सिल लाग्नु भएको छ, कति धेरै जाम हेर्नुहोस् त दर्शकवृन्द। यो दर्शकवृन्द लकडाउन खुलेको हो अथवा यो सरकारले राम्रोसँग चेकिङ गर्न नसकेको हो भन्ने कुरा चाहिँ तपाईँले एन्सर दिन सक्नुहुन्छ। यति धेरै जाम कसरी हुँदैछ त? काठमाडौँ क्षेत्रमा दिन प्रतिदिन कोरोना बढ्दैछ, सरकारले बन्द भनेर घोषणा गरिराख्दाखेरि यति धेरै तपाईँको जाम देखिराख्दाखेरि यो कोरोनाको बन्द गरेर केही पनि फरक चाहिँ हामीले देख्न पाएको छैनौँ। हेर्नुहोस् त दर्शकवृन्द, तपाईँले कति धेरै जाम देख्नुहुन्छ। यो कोटेश्वरमा पहिला जस्तो गाडी गुड्थ्यो अहिले पनि त्यस्तै गाडी छ। यो सरकारै असफल भएको हो कि जस्तो पनि तपाईँले देख्न सक्नुहुनेछ। न तपाईँको प्रहरी ट्राफिक प्रहरीले राम्रोसँग चेक गरेको छ। ल हेर्नुहोस् दर्शकवृन्द, तपाईँलाई हामीले ट्राफिक।
यो तपाईँको ट्राफिक कार्यालय भयो। हेर्नुहोस् त यस्तो छ दर्शकवृन्द, यति धेरै जाम कसरी हुँदैछ त? हेर्नुहोस् त दर्शकवृन्द, यो भिडियो सिडिओ कार्यालयसम्म, काठमाडौँ सिडिओ कार्यालयसम्म तपाईँले सेयर गरेर पुऱ्याउन सक्नुहुनेछ। तपाईँको आवाज त उठाउन सक्नुहुनेछ सक्दो सेयर गरेर। यसरी जामै नभइकन जस्तै ठुला बडाले गाडीको सहर गर्न पाउँछन्। हेर्नुहोस् चिल्ला गाडी कुदिरहेका छन्। यसरी तपाईँहरूलाई घरमा थुनेर राखिरहेका छन् जनतालाई। चिल्लो गाडी यसरी कुदिरहेका छन्। यो के भन्नुहुन्छ तपाईँ? तपाईँको कमेन्ट गर्न सक्नुहुनेछ दर्शकवृन्द। तपाईँको यो काठमाडौँ र कोटेश्वर क्षेत्रको देखाइरहेका छु। कोटेश्वर क्षेत्रको मेयरहरू के गर्दैछन्, अब काठमाडौँ क्षेत्रको मेयर के गर्दैछन्, तपाईँले यो पनि बुझ्नुपर्ने कुरा हो। सिडिओ कार्यालय के गर्दैछ, सिडिओ कार्यालय सुतेर बसेको छ कि भन्ने यो प्रश्न पनि उठ्छ दर्शकवृन्द। तपाईँले प्रश्न उठाउनु पर्नेछ। यसरी गाडी निर्वाध तरिकाले चलिरहेको छ, न चेकिङ छ न केही छ। कार्ड झुन्डाएर हिँडिराख्नु भएको छ। यो के कार्ड हो? यो कसले यसरी कार्ड प्रोभाइड गरिरहेका छन्? कसले पास प्रोभाइड गरिरहेको छ? यो कुरा पनि सरकारले बुझिदिनु पर्ने कुरा हो दर्शकवृन्द। हेर्नुहोस् त यसरी कुदिरहेको छ। तपाईँले गाली गर्नु स्वाभाविक कुरा हो। यो कसरी यसरी कुदिरहेको छ गाडीहरू लकडाउनमा पनि बस्नुपर्ने कुरा हो दर्शकवृन्द।